लामो समयदेखि चलिरहेका रोगहरू हटाउने प्रसङ्ग होस् अथवा चाहिँ हामी निरन्तर स्वस्थ रहिरहने कुरा होस्, यी कुराहरू चाहिँ कुनै यसको चाहिँ सर्टकट मेथड माध्यमबाट यो चाहिँ म आज यो औषधि खान्छु म स्वस्थ रहन्छु अथवा यो गर्छु म स्वस्थ रहन्छु भन्ने कुरा सम्भव हुँदैन। एउटा मौरीले चाहिँ विभिन्न फुलहरूको रस चुसेर चाहिँ मह जम्मा गर्छन्, निर्माण गर्छन् लामो समय गरेर, र जस्ता जस्ता फुलहरू उनीहरूले चुस्छन् त्यो फुलको गुणहरू अनुसार नै महको निर्माण हुन्छ। त्यस्तै गरेर हाम्रो शरीर पनि हामीले गर्ने दैनिक क्रियाकलाप, व्यायाम आदि कुराहरू हुन सक्छन्। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ खानपिन, हामीले चाहिँ कस्तो खालको खानेकुराहरू खान्छौँ र हामीले शरीरलाई स्वस्थ राख्नलाई के कति हामीले चाहिँ दैनिक रूपमा प्रयत्न गर्छौँ भन्ने कुराहरूले नै हामी कति समय स्वस्थ रहिरहन सक्छौँ अथवा हामीलाई रोगहरू लाग्दैनन् अथवा लागिरहेका रोगहरू हटाउने भन्ने कुरा निर्भर गर्छ। किनभने हामीले गर्ने कर्महरूकै गुणको आधारमा चाहिँ के हुन्छ, हामी स्वस्थ रहने नरहने भन्ने कुरा निर्भर गर्छ। त्यसैले जति पनि जो जो पनि व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आज आफूलाई निरोगी राख्नु भएको छ अथवा कुनै रोग लाग्यो भने उहाँले चाहिँ त्यो रोगलाई चाहिँ हटाउने प्रयत्न गर्नुभएको छ, उहाँहरूले नै आफ्नो रोगलाई चाहिँ हटाउन सक्नुभएको छ। कुनै पनि यस्तो चाहिँ सर्टकट मेथड अथवा जसले चाहिँ छोटो यो गरे ठिक होला कि त्यो गरे ठिक होला कि यसो गरे होला कि उसो गरे होला कि भनेर जो जो भन्नुहुन्छ र सुनेको भरमा मात्रै अथवा कसैलाई यो औषधिले ठिक भयो अरे भनेको भरमा मात्रै कुराहरू चाहिँ पालना गर्ने व्यक्तिहरूले के हुन्छ, जहिले पनि दुःख पाइरहनु भएको हुन्छ। किनभने यसो गरे होला उसो गरे होला र उहाँहरूमा चाहिँ धैर्यता नै हुँदैन। रोगलाई हटाउनलाई चाहिँ के गर्नुपर्छ, तपाईँले चाहिँ आफ्नो नजिकको चिकित्सकको परामर्शमा रहेर होइन, उहाँले भनेअनुसार चाहिँ खानेकुराहरू खाँदै गरेर, उहाँले भनेअनुसारको चाहिँ औषधिहरू खाँदै गरेर चाहिँ बिस्तारै बिस्तारै रोगलाई क्रमिक रूपमा हटाउनुपर्छ। लामो समयदेखि रोग चलिरहेको हुन्छ, हामीले चाहिँ हठातमा त्यसलाई हटाउने चाहिँ खोज्दाखेरि अथवा के गर्दाखेरि के हुन्छ, तपाईँ चाहिँ जस्तो मैले बारम्बार भनेको छु कि तपाईँले ग्यास्ट्रिक समस्या भनेर ग्यास्ट्रिकको औषधि खाइरहने, दिशा खुल्ने भनेर दिशाको औषधि, पछि गएर ती औषधिहरूले नै काम गर्दैनन्, पछि गएर अन्य चिकित्सा गर्न पनि तपाईँलाई लाभ प्राप्त हुँदैन। त्यसले गर्दा कुनै पनि रोग लागेको छ भने त्यसलाई समयमै त्यसलाई पूर्ण रूपमा निस्तारण गर्ने, पूर्ण रूपमा हटाउने क्रिया तपाईँले जबसम्म गर्नुहुन्न तपाईँ चाहिँ स्वस्थ रहिरहन सक्नुहुन्न। हटाउने क्रिया गरेमा मात्रै हामीले चाहिँ के गर्छ, स्वस्थ रहिरहन सक्छौँ। धन्यवाद।